भदौको 1 गतेबाट यी छवटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर सूर्यनारायणको साक्षात भोलेनाथको साक्षात कृपा प्राप्ति हुँदैछ। यिनीहरू सूर्य जस्तै चम्किँदैछन्, मालामाल अनि भाग्यवान भन्दैछन् मित्रवर्गहरू। र कोही व्यक्तिहरू त करोडपतिका मालिक पनि बन्दछन् पनि भनिएको छ। विशेष गरेर सूर्यलाई धनकारक भनेर भनिन्छ। जसको सूर्य बलवान रहन्छ भने उसको आत्मबल मनोबलदेखि लिएर हरेक क्षेत्रमा ऊ अब्बल बन्ने गर्दछ र जसको कारणले गर्दा जीवनहरूमा छिटो धन प्राप्ति गर्दछ। र भदौको महिनामा भाग्य चम्किने यी छवटा राशि कुन कुन रहेका छन् त अन्तिमसम्म बताउनेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्य गर्न नभुल्नुहोला मित्रवर्गहरू। पहिलो जुन राशि रहेको छ मेष राशि, जुन दोस्रो राशि रहेको छ सिंह राशि, जुन तेस्रो राशि रहेको छ वृष राशि, चौथो राशि रहेको छ तुला राशि, पाँचौं राशि रहेको छ वृश्चिक राशि अनि छैटौं राशि रहेको छ धनु राशि। यी छवटा राशि भएका व्यक्ति अन्तर्गत तपाईँ पनि पर्नुहुन्छ भने हेर्दै जानुहोला। भदौको महिनामा तपाईँलाई विशेष गरेर चमत्कार प्राप्ति हुँदैछ, लाभै लाभ प्राप्ति हुँदैछ र सङ्घर्षहरू तपाईँका सकिए र शुभताको उदय भयो भन्ने कुरा।